दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। तपाईँले यतिखेर फ्रेममा देखिरहनु भएको छ नेपाली सिने क्षेत्रको चर्चित कलाकार जय किशन बस्नेत हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ पछिल्लो समय एउटा समसामयिक विषयमा पनि आफ्नो धारणा प्रष्ट रूपमा राख्दै आइरहनु भएको छ। आजको क्रममा चाहिँ हामीले पछिल्लो समय हालसालै मात्रै एउटा गीतलाई लिएर विवाद आएको छ। बौद्ध जोरपाटी भन्ने एउटा गीत चाहिँ विवादमा आएको छ। एउटा बौद्ध जोरपाटीको एउटा गीतको कलाकार एउटा अमिर दोङ सँगै एउटा प्रहरी निरीक्षक काठमाडौँ जिल्ला परिषदको एउटा प्रहरी निरीक्षक वङ्गेल लामाको एउटा विवाद आएको छ। यो विषयसँग सम्बन्धित रहेर दाइसँग हामी केही कुराकानी तपाईँको माझमा जोड्ने प्रयास गरिरहेको छौँ। सबैभन्दा पहिले दाइले स्वागत गर्न चाहन्छु। नमस्कार दाइ।
धन्यवाद विराजलाई पनि धन्यवाद र सम्पूर्ण मिडियाहरूलाई पनि धन्यवाद, सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्ते।
हजुर दाइ, यो पछिल्लो समय एउटा कन्ट्रोभर्सी आइरहेको छ एउटा गीतको विषयलाई लिएर, एउटा प्रहरीको विषय लिएर, होइन? यो विषयले तपाईँले कसरी हेरिरहनु भएको छ?
मैले त्यो गीत के अरे बौद्ध के अरे बौद्ध नयाँबस्ती भन्ने गीत आएको छ भने चाहिँ थाहा थियो, मैले हेर्ने पाएको छैन होइन।
बौद्ध नयाँबस्ती दाइ। हजुर हजुर
तर अहिले यो जुन लफडा चलिरहेको छ होइन, त्यो चाहिँ विभिन्न त्यो रिलहरूमा टिकटकहरूमा देखिरहेको छु होइन।
हो
र मेरो साथीहरूले पनि मलाई मेरो मेसेन्जरहरूमा पठाइदिरहेको थियो, यो बारेमा बोलिदिनु पऱ्यो दाइ भनिरहनु भएको थियो होइन। अनि मैले किनकि त्यो गीतै हेरेको थिइनँ होइन, के बोल्ने भन्ने थियो।
हो
अब अहिले तिमीहरूले मलाई झ्याप्प समय आयो, अब आफूलाई थाहा भएको र आफूलाई लागेको कुरा बोल्नलाई म रेडी छु।
हजुर
जस्तै अब यो गीतको बारेमा भन्नुपर्दा होइन, मैले बुझेअनुसार चाहिँ त्यो गीतमा अमिर दोङ भन्नुभयो होइन, अमिर दोङ लगायत कसले खेल्नु भएको छ होइन।
हजुर
त्यो गीतमा चाहिँ प्रहरीको पोसाक लगाइयो भन्ने कुरा
हजुर अनुमति बिना प्रहरीको पोसाक लगाइयो भन्ने खालको एउटा कन्ट्रोभर्सी आएको छ।
त्यो आएको छ होइन।
हजुर
पहिला पहिला हाम्रो नेपाली फिल्ममा नि यस्तो नियम निकालेको थियो विकास बोर्डमा होइन। त्यो नियम चाहिँ मैले पनि तोडिदिएको खासमा। पहिला मैले के अरे हिरो नम्बर 1, धुम 3, धुम 4 कुन कुन आउँदाखेरि होइन, प्रहरी प्रधान कार्यालय हाम्रो नक्सालमा छ नि, त्यहाँ गएर स्क्रिप्ट फुल स्क्रिप्ट बुझाएर, अनि जस्तै फिल्म भनेको हामीले बनाउँछौँ, बनाएपछि सेन्सर हुन्छ नि त, सूचना तथा सञ्चार मन्त्रालयमा अहिले विकास बोर्डमा सेन्सर हुन्छ।
हजुर हो हो हो
सेन्सरमा कुन राख्ने कुन नराख्ने सेन्सर बोर्डको पदाधिकारीहरूले गर्ने हो क्या।
हजुर
तर एउटा बिचमा खै कुन चाहिँ विकास बोर्डको अध्यक्ष थियो कुन चाहिँ मलाई थाहा छैन होइन, उसले उसको पालामा खै कसको पालामा मलाई ठ्याक्कै कन्फ्युज भएँ होइन। के ल्याइदियो भने होइन, फिल्म बन्नुभन्दा अगाडि स्क्रिप्ट हामीले प्रहरीकोमा लगेर पास गर्नुपर्ने नियम ल्याइदियो।
हजुर
यो अहिलेको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेको मुलुकमा यो जायज मलाई लागेन क्या। मैले चाहिँ के भने मैले पहिला धुम 3 को बेलामा पनि होइन, हिरो नम्बर 1 को बेलामा पनि होइन, मलाई यो कुराको लिखित दिए भनेर भने क्या मैले। जस्तै हामीले विकास बोर्डमा स्क्रिप्ट पास गर्न जान्छौँ नि, पहिलो कुरो यो त गीतको कुरा भयो, मैले अलिकति फिल्मको कुरा पनि जोडिदिइहालेँ होइन।
ओके हजुर
हाम्रो यति पेल्छ निर्माताहरूलाई होइन, स्क्रिप्ट पास गर्ने बेलामा 13,500 त हामीले एउटा के अरे बिमा भनेर गर्नुपर्छ, जुनको कुनै अर्थ नै छैन।
हजुर
किनभने स्क्रिप्ट पास गर्न जाने बेलामा, टाइटल दर्ता गर्ने जाने बेलामा नै 13,500 यो के को भने होइन, टेक्निसियनहरूको कलाकारहरूको बिमा अरे।
हजुर
स्क्रिप्ट पास गर्न जाने बेला, टाइटल पास गर्न जाने बेलामा कुन चाहिँ टेक्निसियन हुन्छ भनेर कसलाई थाहा हुन्छ क्या? म निर्माता मलाई थाहा हुन्छ त। जस्तै मानिलियो होइन, ऊ यहाँ पासाङ बसिरहेको छ, पासाङलाई मैले फाइट डाइरेक्टर नि, पासाङले मेरो फिल्म जस्तै अब म धुम 5 बनाउँदैछु, धुम 5मा पासाङले ल पासाङलाई फाइट डाइरेक्टरकै कुराहरू राजेन्द्र खड्की दाईलाई मैले फाइट डाइरेक्टर साइन गरेँ, उसले मेरो सुटिङमा कुन चाहिँ फाइटर ल्याउँछ भने राजेन्द्र दाईलाई थाहा हुँदैन, कुन बेला कसको फुर्सद हुन्छ थाहा हुन्छ हुँदैन नि त।
हजुर हजुर हुँदैन।
अनि हामीले 40 जनाको बिमा भनेर त्यत्तिकै 13,500 बुझाउनुपर्छ, जुन कुनै कामै लाग्दैन। हामीले होइन घरको मान्छेको, ड्राइभरको, काम गर्ने मान्छेको नाम दिएर हुन्छ कि यस्तो नचाहिने नियम यहाँ नेपालमा लगाइरहेको छ फिल्ममा पनि। तर मैले कहिले पनि मानिनँ क्या। ल मलाई लिखित रूपमा दिएँ होइन, मैले स्क्रिप्ट यदि मैले होइन प्रहरी प्रधान कार्यालयमा फिल्म बनाउनुभन्दा अगाडि स्क्रिप्ट पास गर्नुपर्ने हो भने म फिल्म नै बनाउँदिनँ भन्ने हो क्या।
तर एउटा सङ्गठनको त एउटा तपाईँको दुर्व्यवहार भयो भन्ने खालको छ।
अनि यो एकदम एकछिन यसमा नि आउँछु म, यसमा आउँछु म।
हजुर
जस्तै होइन यो नाजायज कुराको म गर्दैछु, अब यो गीतको बारे नै आउला।
हजुर
जस्तै सेन्सर बोर्ड के काम गर्नु लागि, म त एउटा पहिलो कुरो होइन सेन्सर नै चाहिँदैन क्या, फिल्मलाई मात्र किन सेन्सर त? अहिले सामाजिक सञ्जालको बेलामा होइन फेसबुक खोल्नुहोस् होइन ब्लु फिल्म आइदिरहेको हुन्छ, गुगल खोल्नुहोस् तपाईँ ब्लु फिल्म छानी छानी हेर्न पाउनुहुन्छ। के को सेन्सर भयो त त्यो? नेपाली फिल्मलाई मात्रै, नेपाली टेलिसिरियललाई मात्रै, नेपाली म्युजिक भिडियोलाई मात्रै किन सेन्सर त छैन? जस्तै बिचमा एकचोटि होइन के अरे यो पोर्न साइटहरू बन्द अरे नेपालमा भने यत्राको बन्द हुन्छ, खुलेआम हेर्न पाइन्छ। अहिले देखाइदिउँ म, मोबाइल छ देखाइदिउँ अहिले म, पाइन्छ नि त। अहिलेको युगमा यो 21औँ शताब्दीमा यो अहिले के अरे सामाजिक सञ्जाल यस्तो व्यापक भएको बेलामा होइन यो सेन्सर भन्ने नै यो मूर्खता हो जस्तो लाग्छ। यसो गर, यसो नगर, यसो गर्छु भन्नु नै मूर्खता हो क्या। यो रोक्ने भन्ने कुरै हुँदैन। फिल्मकै बारेमा फिल्ममा सेन्सरमा किनभने यो गीतको बारेमा मलाई अलिअलि फिल्ममा हामी निर्मातालाई परेको पीडा पनि उहाँले मौका पाएँ होइन, त्यही भएर म यो अन्तर्वार्ताको लागि तयार भएँ। सेन्सरको बेलामा के हुन्छ थाहा छ? सेन्सर गर्न जाँदाखेरि 14 जना 15 जना सेन्सर पदाधिकारीहरू हुन्छन् फिल्म हेर्नलाई, तिनीहरूलाई फिल्मको फ पनि थाहा हुँदैन, फेरि सबै त्यो पार्टीका झोलेहरू त्यहाँ भर्ती भइरहेको हुन्छन्। अनि एकछिन होइन, कहाँ छ विकास बोर्डको अध्यक्ष त हामीले चुन्न पाउँदैनौँ।
त्यो त तपाईँहरू जस्तो कलाकारहरूले चुनेर पठाउनु भएको होला नि त।
ऊ अहिले भुवन केसी छ, भुवन केसीले काङ्ग्रेसको कार्यकर्ता नबनाए भए, झोले कार्यकर्ता नबनाए भए भुवन दाई विकास बोर्डको अध्यक्ष हुन्थ्यो।
चलचित्र क्षेत्रमा राजनीति छ।
केशव भट्टराई किन अध्यक्ष हो? स्वर्गीय केशव भट्टराई उहाँ एमालेको कार्यकर्ता हुनुहुन्थ्यो।
हजुर।
यो छ जस्तै होइन, सेन्सरकै बारेमा कुरा आयो, किन गीतको सेन्सरको बारेमा कुरा आयो।
हो।
सेन्सरको बेलामा होइन त्यो पदाधिकारीहरूको ड्राइभर, तिनीहरूको आफन्त सबै त फिल्म हेर्न आउँछ नि, उनीहरूले भनेको खाजा हामीले लिएर जानुपर्छ क्या। पचासौँ हजार खर्च आउँछ एउटा फिल्मको सेन्सर गर्नुको लागि। कोहीले मोमो भन्छ, कोहीले पिज्जा भन्छ, कोहीले बर्गर भन्छ, कोहीले सुकुटी भन्छ, कोहीले अनेक। उनीहरूले भने मानेन भने काट्दैला भन्ने डर हामीलाई, त्यतिकै नै काटिदिन सक्छ नि त। अनि बिल आउँछ हामीलाई सञ्चार मन्त्रालयबाट सिर्फ 5,000को अहिलेसम्म पनि बिल आउँछ, भाउचर आउँछ, नगद भाउचर आउँछ 5,000को, खर्च आउँछ पचासौँ हजार के। यस्तो अन्याय गरिरहेको छ क्या सेन्सरमा। अब यसमा गीतको बारेमा आउँ।
हजुर।
अब गीतको बारेमा भन्नुपर्दा होइन, अब नियम छ अरे भन्ने मैले सुनेँ, प्रहरीको पोसाक प्रयोग गर्नुभन्दा अगाडि प्रहरीहरूलाई स्वीकृति लिनुपर्छ भन्ने नियम छ अरे। त्यो जुन कुरा मैले अगाडि पनि भनिसकेँ, हो नियम छ, तर यस्तो नियम बनाउनु मलाई उपयुक्त जस्तो लाग्दैन कि यो गणतन्त्रमा चाहिँ।
यदि नियम भयो भने त जसले जसरी पनि प्रयोग गर्न सक्ने भयो नि त है, त्यहाँ कसै सङ्गठनको बदनाम पनि हुन सक्ने भयो नि।
होइन, यो यसको मतलब त त्यसो भए त होइन, कुनै पनि फिल्ममा कुनै पनि गीतमा पुलिसलाई त भिलेन देखाउनै नहुने भयो। सबै ठाउँमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ नि त। फिल्म भने यो समाजकै एउटा दर्पण हो, ऐना हो क्या। गीतहरू भने पनि त्यही हो, सिरियल भने पनि त्यही हो। भने मतलब मैले त स्क्रिप्ट पास गर्दिनँ म प्रहरीकोमा लगेर भनेको कारण किन भने होइन, ए के भयो हामी यो के निरङ्कुश तन्त्रमा छौँ र भनेपछि होइन, जस्तै मैले कुनै फिल्ममा प्रहरीहरूलाई भिलेन बनाइदियो भने त उहाँहरूले पास नगर्ने भयो, त्यसो भए त पाइन्छ त्यो गर्न। त्यसो भए नेताहरू अहिलेका भ्रष्टाचारी नेताहरूलाई त के देखाउनै नपाउने भयो त्यसो भए त होइन। कोही नेताहरूलाई भिलेन देखाइदियो भने ए भनेर पुलिस ल्याइदिने त्यसो भए पाइएन नि त। गणतन्त्र छ भने यस्तो गर्न पाइँदैन। यदि होइन गणतन्त्र छैन भने त्यसो भए राजा ल्याउँ, राजै ठिक थियो त्यसो भए। अब यो स्वीकृतिको कुरामा होइन, गीतको बारेमा चाहिँ मलाई थाहा छैन होइन। म्युजिक भिडियो म खासै बनाउँदा नि बनाउँदिनँ, आजसम्म मैले एउटा म्युजिक भिडियो पनि बनाएन, दुई चारवटा म्युजिक भिडियो साथीहरू खेल्यो होला आफ्नो ठाउँमा छ। म्युजिक भिडियोको लागि नियम के छ मलाई थाहा छैन। यो खासमा चाहिँ होइन, यो म्युजिक भिडियो पनि कुनै सङ्घ होला नि त, त्यहाँ गएर बोल्नुपर्छ। जस्तै मैले फिल्मको बारेमा मैले हिरो नम्बर वानमा म स्वीकृति लिन भन्थेँ, तर विकास बोर्डले मलाई लिखित दिन सकेन, उनीहरू चुप तैँ चुप मै चुप भन्यो, मेरो सेन्सर पास भयो होइन। म चाहिँ होइन यो सेन्सर हुनुपर्छ भन्ने चिजकै विरोधी हो। र यो गीतमा चाहिँ अब तिमीले हेऱ्यौ त कि
मैले हेरेको छु दाइ होइन, तपाईँले सेन्सरको कुरा गरिहाल्नुभयो दाइ होइन।
त्यसैमा एकछिन म सोध्छु।
सेन्सर भनेको एउटा तपाईँको कुनै पनि एउटा निकायलाई व्यवस्थित गर्नको लागि बनाएको होला नि त होइन, यसलाई नै तपाईँले मान्दैन भन्नुभयो, अलिकति त्यसले नमान्दा अलिकति।
होइन, अहिलेको जमानामा सेन्सर चाहिँदैन भने मैले नमान्ने भने होइन, नमान्ने भए त पचासौँ हजार खर्च गरेर किन म सेन्सर गराउन जान्थेँ र होइन। म चाहिँ होइन यता नि सेन्सर, फिल्म बनाउनु भन्दा नि अगाडि नि सेन्सर, बिचमा नि सेन्सर, त्यो चाहिँ मान्दिनँ भने हो नि त। र सेन्सरकै कुरा गर्नुहुन्छ नि, सेन्सरमा यस्ता यस्ता मान्छे बस्छन् कि मेरो केही समय अगाडि त त साह्रै सप्रेसनी बद्री भन्ने फिल्म आएको थियो होइन।
ओके हजुर।
त्यो फिल्म मेरो 9 महिनासम्म अड्काइयो, किन थाहा छ? त्यसमा भिलेनहरूले 3जना भिलेन त्यसमा सम्राट सापकोटा, दिनेश शर्मा अनि उमेश खड्का 3जनाले भिलेन पात्र खेल्नु भएको थियो। उनीहरूको मोटिभ चाहिँ के हुन्छ नि त्यो फिल्ममा होइन, नेपालमा क्षेत्री बाहुन र नेवार समुदायका मान्छेहरूलाई भिडाउने अनि त्यसमा खेलेर राजनीति गर्ने, देशमा अशान्ति फैलाउने भन्ने भिलेनहरूको उद्देश्य हुन्छ।
हजुर हजुर।
र त्यो चिज बद्री भन्ने क्यारेक्टर मैले गरेको थिएँ, त त साह्रै सप्रेसी बद्री सुपर डुपर हिट भएको फिल्म हो, प्रायःले हेर्नु भएको छ होइन। त्यो फिल्म हेर्दा अहिले हेर्दा पनि थाहा हुन्छ, युट्युबमा पनि छ होइन, मोबाइल टिभीमै छ।
हजुर।
अनि मलाई 9 महिना किन झुलाएको छ? सेन्सरका मान्छेहरूले के भन्यो भने यदि नेवार समुदायहरू क्षेत्री बाहुनहरू भिड्न चाहन्छन् भने भिडो नि त, त को होस् बिचमा बोल्ने मलाई त्यो भन्न पाइन्छ?
हजुर। सेन्सरमा।
सेन्सरले 9 महिना अड्काइदियो मलाई, मुद्दा खेल्नु पर्यो।
तपाईँले जवाफ के दिनुभयो?
सेन्सर त्यस्तो नि सेन्सर हुन्छ, अनि यस्तो सेन्सरलाई मानेर हुन्छ?
त्यसो भए तपाईँ सेन्सरको विरोधी हो?
त्यसको होइन लगभग एक वर्ष त त साह्रै सप्रेसी बद्री रिलिज भएको एक वर्षपछि साँच्चीकै पश्चिमतिर होइन 40 दिनसम्म बन्द भएको थियो जातीयताको कारणले। त्यो चिज मलाई अलिअलि मलाई त्यो हिन्स थियो। इन्डियातिर नि हिन्दू र मुस्लिमहरूको दङ्गा गराएर राजनीतिक पार्टीहरूले आफ्नो रोटी सेक्थ्यो नि त, नेपालमा पनि त्यस्तै आउनु लागिरहेको थियो गणतन्त्र होइन। अनि मलाई त्यो नेपालमा नि यस्तो होला है, यस्तो हुन दिनुहुन्न भनेर त्यो सन्देशसहितको फिल्म थियो नि त तत साह्रै सप्रेसनी पत्री। आखिर मैले 9 महिना मुद्दा लड्नु पऱ्यो नि त। मेरो त्यो तत साह्रै सप्रेसनी पत्रिका सँगसँगै मैले एउटा 2 दुना 5 भन्ने फिल्म पनि बनाएको थिएँ।
हजुर।
त्यो दुइटै फिल्म होइन अड्केर 9 महिनासम्म मेरो ब्याज कति गयो होला क्या, मिटर ब्याजको पैसा थियो, मैले घर जग्गा बेचेर तिर्नु पऱ्यो क्या त्यो पैसा। यो सेन्सरका मान्छेहरू यो झोले झाम्टेहरूले तिर्छन्, त्यो मेरो पैसा हो। अनि म त्यो कारणले गर्दाखेरि सेन्सर मान्दिनँ भने क्या, एउटा नेपाली नेपाली मिलेर बस्नुपर्छ, जातीयताको युद्ध गर्नुहुन्न, धार्मिक युद्ध गर्न हुन्न भनेर मैले फिल्म बनाउँदाखेरि मेरो फिल्म अड्काउने भन्ने नि सेन्सर हुन्छ त। पहिला बारुद भन्ने फिल्म झन् 1.5 वर्ष अड्क्यो। बारुदमा एउटा पुलिस भिलेन थियो, एउटा वकिल भिलेन थियो, एउटा गुन्डा, एउटा नेता, एउटा व्यापारी, यो 5जना भएर नेपाललाई हल्लाइरहेछन् भनेर मैले त्यो बेलामा देखाएको थिएँ बारुदमा। अहिले पनि बारुद युट्युबमा हेर्न सक्नुहुन्छ। त्यो बेलामा पनि होइन, नेतालाई किन भिलेन देखाइस् रे, पुलिसलाई किन भिलेन देखाइस्, वकिललाई किन भिलेन देखाइस्, अनि त्यस्तो नि सेन्सर हुन्छ।
आजको हाम्रो प्रश्न चाहिँ हजुर, आजको हाम्रो प्रश्न चाहिँ के भने जस्तो अब अहिले जुन एउटा इन्सपेक्टर एउटा कलाकारको एउटा कन्ट्रोभर्सी आइरहेछ होइन, एउटा अनुमति बिना चाहिँ उहाँले पुलिसको एउटा ड्रेसलाई दुरुपयोग गर्यो, त्यसपछि पुलिसले उहाँले बोलाउनु भयो होइन, बोलाइसकेपछि इन्क्वायरी गर्दाखेरि चाहिँ उहाँले चाहिँ जुन खालको दुर्व्यवहार गर्यो भनेर एउटा सिङ्गो प्रहरी सङ्गठनमाथि एउटा तपाईँको प्रश्न चिन्ह खडा गर्नु भएको छ होइन, यो विषयले चाहिँ तपाईँले कसरी हुन्छ?
यसमा चाहिँ म अब है त इन्सपेक्टरको के नाम भन्नु हो, वाङ्गेल लामा, वाङ्गेल लामाजीको गल्ती म भन्दिनँ, किनभने उहाँ पनि एउटा कर्मचारी हो होइन।
वाङ्गेल लामा छु।
अब जस्तै अहिले नियम छ अरे प्रहरीको ड्रेस युज गर्नुभन्दा अगाडि प्रहरीको स्वीकृति लिनुपर्छ, स्टोरी देखाउनुपर्छ, जुन अहिले मैले भनिसकेँ त्यो नियम छ भने अब उहाँको गल्ती भएन नि त।
नेपाल प्रहरीले योभन्दा अगाडि नै प्रष्ट रूपमा उहाँले एउटा प्रेस विज्ञप्तिमा उहाँहरूको एउटा जुन कुरा राखिसक्नु भएको छ, कुनै पनि एउटा म्युजिक भिडियो गर्दा होस्, कुनै पनि कुरा गर्दा होस्, तपाईँको अनुमति लिनुपर्छ भन्ने कुरा प्रष्ट लेखिएको छ।
त्यो चाहिँ म मान्दिनँ भन्नु खोजेको मैले, त्यो भन्न पाइँदैन। एउटा गणतन्त्र हो भने यो भन्न पाइँदैन।
दाइले यसो भनिरहँदाखेरि यस्तो कुरा नमान्दाखेरि चाहिँ तपाईँले भोलि अरू कसैले जसरी पनि प्रहरीको एउटा ड्रेसलाई त युज गर्न सक्ने भयो नि त, साधारण मान्छेले पनि अब फोटो खिच्न सक्ने भयो, भोलि तपाईँको अनुमति नलिकन काम गर्दाखेरि।
त्यो साधारण फोटो खिच्नु र फिल्ममा फरक छ। त्यसमै त हलिउडमा पनि त पुलिसहरू देखाइरहेको हुन्छ, बलिउडमा पुलिस देखाइरहेको हुन्छ, साउथ इन्डियन मुभीहरूमा पुलिस देखाइरहेको हुन्छ। त्यहाँ त त्यो के अरे प्रहरीहरूलाई स्क्रिप्ट दिएर सेन्सर पास गर्नु पर्दैन। मेरो भनाइ त्यो हो कि, किनभने हामी त गणतान्त्रिक मुलुकमा छौँ। रहेको कुरा प्रहरीको होइन, प्रहरीको म जहिले पनि वर्षौँ भइसक्यो यो बारेमा भनेर होइन, नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब अहिले जति छ त्यसको टेपर बनाऊ सरकार भन्ने जहिले आवाज उठाइरहन्छु, सुन्नुभयो होला नि मेरो। किनभने होइन नेपालमा सबैभन्दा गाह्रो सरकारी जागिर कुन हो भने होइन नेपाल पुलिस अनि ट्राफिक प्रहरी। न घाम न झरी केही भन्नु पाउँदैन, न चाडपर्व, 24 घन्टा दिनमा हुन्छ भने 18 घन्टा 20 घन्टा खट्नुपर्छ, आफ्नो परिवार सरिवार सब ठाउँमा छोडेर। अनि यस्तो नेपाल ट्राफिक र नेपाल प्रहरीको जहिले पनि म नेता भए होइन अहिले जति तलब छ ट्रिपल म बनाइदिँदिनँ। उनीहरूले कुनै यो नेताको पकेटबाट दिनुपर्ने त होइन, होइन हामी जनताले तिरेको करबाट दिने हो। दुई चारजना ठुल्ठुला भ्रष्टाचारी समाउन 10 वर्षलाई ट्राफिक र प्रहरीलाई पैसा दिने, तलब दिने पैसा पुग्छ। म यो भन्ने मान्छे हो। तर यो चिजमा चाहिँ होइन, अब ट्राफिकको फिल्ममा म फिल्मको कुरा गर्दैछु, म फोटो खिच्ने यो टिकटक बनाउनेको कुरा गरिरहेको छैन म, होइन रिल बनाउनेको कुरा गर्दैन।
हजुर।
फिल्म भने एउटा समाजको दर्पण हो, समाजको ऐना हो होइन। त्यसमा कुनै फिल्ममा प्रहरीलाई हिरो देखाइरहेको हुन्छ, कुनैमा भिलेन देखाइरहेको हुन्छ होइन। अब सेन्सर बोर्ड छ भने होइन अगाडिदेखि स्क्रिप्ट लगाएर त्यो स्वीकृति लिनुपर्छ भन्ने मान्यताको मान्छे चाहिँ म होइन।
होइन, स्वीकृति लिएर एउटा आफ्नो भनौँ न क्रिएसनहरू अगाडि लाँदा यसमा आपत्ति के त?
यसमा अलिकति म थप
स्वीकृति लिन आपत्ति के त?
स्वीकृति लिन आपत्तिको कुरा होइन, हामी गणतन्त्रमा छौँ भने हामी स्वतन्त्र हौँ भन्ने हामीलाई फिल त हुनु पऱ्यो नि त।
स्वीकृति लिएर तपाईँको आफ्नो भनौँ न हजुर।
यता पनि सोध्न पर्ने, उता पनि सोध्न पर्ने, उता पनि सोध्न पर्ने, त्यहाँ त राणा शासनै ल्यायो भयो नि त। त्यो भन्नु खोजेको मैले, आपत्ति केही पनि होइन, म त अहिले फिल्मै बनाएन होइन, तर एउटा जायज कुरा त बोल्नु पऱ्यो नि त। आपत्तिको कुरा यही हो क्या, गणतन्त्र हो भने हामी नेपाली जनताले बोल्ने अधिकार त छ नि त, त्यो बोल्ने अधिकारको मैले उपयोग गरेँ हो, त्यति मात्र हो, आपत्तिको कुरा केही पनि छैन। जस्तै अब मैले त्यो जातपातको कुरामा सेन्सरले रोक्यो भने त साह्रै सबै पत्रै यो केसमा पनि होइन दुवैजना त लामा परेछन्, एउटा के अरे अमिर दोङ भने होइन, अमिर दोङ भने नि लामै होला मेरो विचार, तामाङ नै होला हो।
अमिर लामा लामा नै हो,
अनि अर्को वाङ्गेल त्यो भएछ।
लामा नै हो।
यो ठाउँमा अरू जात भइदिए भए यहाँ अर्को होइन ए फलाना जात यसो गर्ने भनेर अर्को यहाँ हङ्गामा मचिसक्थ्यो। यस्तोलाई चाहिँ रोक्ने हो क्या। यहाँ जस्तै अस्ति होइन एउटा फेसबुकमा के अरे भने त्यो क्रिकेट वर्ल्ड कप खेल्न नेपाली खेलाडीहरू गए, कारबाही गरियो भने त्यस्तालाई गर्नुपर्छ, सेन्सर गर्ने भने त्यहाँ केही मान्छेहरूले होइन, निच मान्छेहरू के त्यस्तो फिल्म लाइनमा पनि थिए, पत्रकारिता लाइनमा पनि थिए, नेताहरूमा पनि थिए, सर्वसाधारण जनताहरू पनि थिए।
कसैको विरुद्धमा एउटा
सबले फेसबुकमा के निकालिदियो भने होइन, पण्डितहरूले सबलाई टिका लगाइदिएर रहेछ, स्वागत गरेर रहेछ क्या उहाँ अमेरिकामा। अनि हाम्रो के मैले उहाँको नाम बिर्सेँ, सोमपाल कामी, जहाँ जहाँ क्षेत्री बाहुन हुन्छ, जहाँ जहाँ हिन्दू धर्म पुग्छ त्यहाँ भेदभाव हुन्छ, यस्ता उस्ता भनेर पुरा पोस्ट क्या। कारण के सबलाई खेलाडीहरूलाई टिका लगाइदियो, सोमपाल कामीलाई चाहिँ कामी भएर जातको आधारमा टिका लगाइदिएन भनेर फेसबुकभरि ऊ भएन, वितण्डा मचे होइन।
हो हो।
त्यस्ता घटिया मान्छेहरूलाई चाहिँ थुन्नुपर्छ क्या। पछि त आयो उनीहरू झन् जान जान सोमपाल कामीलाई उसलाई त झन् स्पेसल लगाइदिएको रहेछ, त्यो चाहिँ ट्याक्क काटेर जहाँ जहाँ क्षेत्री बाहुन हुन्छ, जहाँ जहाँ हिन्दू धर्म हुन्छ त्यहाँ भेदभाव हुन्छ भनेर लगाइदियो। त्यस्ता भनी यस्ता धर्मको नाममा जातको नाममा राजनीति गरेर होइन नेपाली नेपाली लडाउन खोज्ने त्यस्ता घटिया चुतिया मान्छेहरूलाई चाहिँ लगेर थुन्नुपर्छ, आजन्म थुन्नुपर्छ। अझ यहाँ नेपालमा कानुन छैन, फाँसीमा झुन्डाउनुपर्छ क्या। अब गीतमा के छ मलाई थाहा छैन, बौद्ध नयाँबस्ती भने होइन, बौद्ध नयाँबस्तीमा अब गीतमा के देखाएको छ पुलिसलाई यति पनि हेरेको छ भने होइन, त्यसमा नेगेटिभ देखाएको छ कि पोजिटिभ देखाएको छ?
मैले हेरेको छु। त्यसमा चाहिँ एउटा पुलिसको रोल छ होइन, तपाईँको भनौँ न त्यो कथावस्तुले मागेअनुसार चाहिँ पुलिसको एउटा पोसाक लगाएर चाहिँ उहाँले अभिनय गर्नुभएको छ। कुरा चाहिँ कहाँ आयो भन्दाखेरि बिना अनुमति बिना चाहिँ एउटा तपाईँको पुलिसको पोसाक लगाएपछि उहाँले चाहिँ इन्क्वायरीको लागि बोलाउनु भयो। त्यसको इन्क्वायरीको लागि बोलाउँदाखेरि चाहिँ तपाईँको अब गीतमा तपाईँको अब भनौँ न कुनै पनि अब डान्स पार्टीमा होइन पुलिस गएर त्यहाँ चाहिँ पछि चाहिँ अब भनौँ न एउटा सुराकीको हिसाबमा चाहिँ उहाँले काम गरिरहेको छ कि।
इन्क्वायरीको त मैले थाहा पाएँ भने गीतमा चाहिँ के देखाएको छ? पुलिसहरू भिलेन देखाएको छ ए गीतमा चाहिँ त्यो त राम्रै देखाएको रहेछ त।
हजुर।
अनि त्यो अपराधीलाई समाउँछ कि समाउँदैन?
तर कुरा चाहिँ के हो भन्दा यहाँनिर तपाईँको पोसाक जुन छ त्यो चाहिँ अनुमति बिना चाहिँ उहाँले दुरुपयोग गर्यो भनेर चाहिँ उहाँ इन्क्वायरीमा पर्नुभयो। त्यसपछि जो इन्क्वायरी पर्नुभयो अमिर दोङ, उहाँले चाहिँ इन्क्वायरी गर्दै दुर्व्यवहार गर्यो माथि भनेर एउटा प्रश्न चिन्ह खडा गर्नुभएको छ।
अब पहिला त्यसको जवाब पाइनँ मैले।
इन्क्वायरी त सबैले गर्न पाउँछ होला नि त।
ल ओके, त्यसमा आउला होइन। जस्तै गीतमा लास्टमा त्यो अपराधीहरूलाई समाउँछ, पुलिसले समाउँछ, पहिला चाहिँ सुरागी बनेर गएको हुन्छ, पछि अपराधीहरूलाई समाउँछ, त्यसपछि राम्रै देखाएको रहेछ।
हजुर, पुलिसले। हजुर।
रहेको कुरो त्यही पुलिसको ड्रेस अनुमति बिना लगायो भनेर। अब अहिलेको नियम के छ भने पुलिसको गल्ती देखिनँ मैले होइन, किनभने नियमै त माथिबाट त्यसो नियम बनाइदिएको छ भने होइन, अब त्यो वाङ्गेल लामा भन्ने इन्सपेक्टरको त गल्ती भएन होइन, उसलाई त माथिबाट जे अर्डर आउँछ होइन उसले त त्यो गर्नुपर्छ होइन भने उसको नि जागिर जाने ऊ छ।
हजुर।
नेपालमा फेरि बल्ल बल्ल पाएको जागिर हुन्छ, त्यही माथि सरकारी जागिर। यहाँ त रोजगारी भनेपछि त कहीँ पनि छैन अहिले त। रोजगारी भने नै पुलिस आर्मी सशस्त्रमै होला होइन, अन्त अरू अन्त त सबै उद्योग कल कारखाना सबै बेचेर सिधाइसके होइन, सबै नेपाली जन्मिन्छन्, जन्मेपछि विदेशीको गुलाम जन्मियो भन्ने भइरहेको छ क्या, सबै विदेश जानलाई मात्रै राखिदिरहेको छ। अब उहाँले पनि त आफ्नो जागिर जोगाउनु पऱ्यो, यो त अर्डर माथिबाट आउन सक्छ, किन नियम छ भनेपछि हामीले चाहिँ एउटा कुरो के भन्न मिल्छ भने होइन, जसले यो नियम बनायो यो नियम राम्रो छैन, यति चाहिँ म भन्न सक्छु होइन। अब अहिलेको केसमा अब वाङ्गेल लामाले समायो भन्ने कुरा छ, वाङ्गेल लामाले के गरेर समायो? म यो गीतको मान्छेहरूलाई समाउँदिनँ, म मेरो जागिरबाट राजीनामा दिन्छु भनेर त भन्न सक्नुहुन्न होला उहाँले, किनभने इन्सपेक्टर त सबैभन्दा ठुलो पद होइन, त्योभन्दा माथि डिएसपी, एसपी, एसएसपी, आइजिपी अनेकौँ हुन्छ।
एउटा प्रहरीले त तपाईँ निवेदन परेपछि जो कोही व्यक्तिले समात्नु एउटा स्वाभाविक कुरा हो, इन्क्वायरी गर्नु स्वाभाविक कुरा हो।
त्यो त हो, त्यो स्वाभाविक, त्यो चाहिँ स्वाभाविक हो।
तर इन्क्वायरी गरेको व्यक्तिले चाहिँ जसले दुर्व्यवहार गर्यो भन्नुभएको छ, मोबाइल खोस्यो भन्नुभएको छ होइन, त्यो आफ्नो प्रोसेस होला, यो हिसाबले कसरी
मोबाइल त अब यो चौकीभित्र लगेपछि म पनि धेरैचोटि परिचय मान्छे हो होइन, मोबाइल मात्र होइन, हामीले लगाएको बेल्ट हुन्छ नि, बेल्टसम्म खोलेर राख्छ,
अमिर दोङको गुनासो चाहिँ उहाँमाथि त्यस्तो व्यवहार गर्यो भन्ने कुरा गुनासो भएको चाहिँ।
पर्स पनि लान्छ। अब अमिर दोङको बारेमा कुरा गर्नुपर्दा चाहिँ होइन, उसले एउटा गीतै खेलेको भरमा होइन, एउटा प्रहरीको ड्रेस लागेको भरमा चौकीमा जानुपर्छ भने त्योभन्दा ठुलो दुर्भाग्य के पनि होइन। अब कलाकारहरू पनि यो देशमा नबस भन्न खोजे होला, ठुल्ठुला मान्छे जसले यो नियम बनायो, कलाकारहरू चाहिँ अझ पनि टिकिरहेको छन् यहाँ। अनमोल केसी टिकिरहेछ, प्रदीप खड्का टिकिरहेछ, पल शाह टिकिरहेछ, खेलाडीहरू पनि टिकिरहेछ, सन्दीप लामिछाने बेला बेलामा फसाउनु खोज्छ नि, त्यही भएर कलाकारहरूलाई पनि पल शाहलाई फसाउनु खोजे होइन। अब भने अब म्युजिक क्षेत्रमा अहिले फिल्ममा भन्दा बढी म्युजिक भिडियोमा मान्छेहरू कलाकारहरू सक्रिय छन्, किनभने म्युजिक भिडियोमा मुर्गाहरू अलि पैसा अलि मुर्गाहरू टन्नै छन् क्या, किन हो होइन, म्युजिक भिडियोमा कुनै म्युजिक भिडियो पनि पैसा उठाएको हुँदैन, त्यही पनि लाइनै म्युजिक भिडियो हुन्छ क्या। भनेपछि अब यहाँ नेताहरूलाई होइन, भ्रष्टाचारी नेताहरूलाई के होला नि, यो म्युजिक भिडियोले गर्दा पनि यहाँ मान्छे धेरै नेपालमा अड्केका छन्, यी सालाहरू चाहिँ किन नेपालमा, यिनीहरूलाई विदेशमा हट्नुपर्छ भनेर त्यो गर्न खोजेको किन? यो नियम बनाउने नेताहरू होइन, सांसदहरूलाई यो कुरा उठाउनुपर्छ क्या, पुलिसलाई होइन। किनकि यसमा म पुलिसको गल्ती देखिनँ, पुलिसले सायद अब बौद्ध नयाँ बस्ती भनेपछि सामान्य बौद्धमै होला कि कसो के हो,
सम्बन्ध नयाँ बस्तीमै हो, तर अमिर दोङले नै पुलिसको चाहिँ विरोध गरिरहेको छ अहिले।
त्यो त उहाँ परेपछि अब त्यतिकै एउटा गीत खेल्दाखेरि अभिनय गर्दाखेरि प्रहरीले समाएर लान्छ भने त विरोध जसले नै गर्छ नि त। ऊ त झन् कलाकार, मैले त सुने अब तामाङ भाषाको त महानायक भन्ने पनि सुनिरहेको छु मैले होइन। त्यो कारणले गर्दाखेरि होइन उसले विरोध गर्नु स्वाभाविक हो, उसले गर्न पनि पर्छ। तर होइन म अमिर दोङजीलाई म चिन्छु, उहाँलाई राम्रोसँग चिन्छु, साथी हो होइन। प्रहरीहरूलाई यो उ गर्नुभन्दा पनि होइन यो नियम कसले बनायो त्यसलाई चाहिँ ठोक्नु पऱ्यो क्या। ठोक्नु पऱ्यो भने मतलब कुटिहाल्ने होइन क्या, यसरी बोलीले पनि ठोक्न सकिन्छ नि त। कसले बनायो त यो नियम, कसले ल्यायो यस्तो सेन्सरसिप? फिल्म बनाउँदाखेरि अगाडि स्क्रिप्ट पास गर्नुपर्ने, काहीँ नभएको जात्रा हाँडी गाउँमा बनाए जस्तो। यहाँ चाहिँ कुरा उठाउनुपर्छ क्या, नियम कसले बनायो? यो संसदहरू छ नि, यो हाम्रै तलबले के अरे हाम्रै रगत पसिनाको कमाइले तलब खाएर बसिरहेछन्, भत्ता खाएर बसिरहेछन्, चाहिने कानुन केही बनाउँदैनन्, भ्रष्टाचारीहरू कसैलाई कारवाही गर्दैनन्, समय हाल्यो भने जनतालाई भुलाउनलाई समाप्त गर्छन्, 5 स्टार हस्पिटलमा लगाएर उपचार गरेर फिर्ता पठाउँछन्, फेरि झन् चोखाएर क्या 2-4 दिन समाप्त गर्ने, झन् त्यो केसबाट चोखाएर पठाउने के। त्यहाँ चाहिँ कुरा उठाउनुपर्छ क्या। अमिर दोङ लगायत त्यो गीतको जति पनि कलाकार अथवा निर्माता निर्देशक को को हुनुहुन्छ, यसमा पुलिसको म गल्ती भन्दिनँ, पुलिसलाई त जे अर्डर आयो त्यो गर्ने हो। पुलिसको सबभन्दा ठुलो को आइजिबीलाई भन्नु पर्यो, ए होइन गृहमन्त्रीलाई भन्नु पर्यो होइन, गृहमन्त्रीलाई भन्नु पर्यो, अनि त्यसपछि के भन्छ सांसदहरूलाई भन्नु पर्यो। त्यहाँ चाहिँ विरोध गर्ने हो क्या। हाम्रो गृहमन्त्रीले केही काम गरेन, केही काम गरेन, 4 महिना नि भन्थ्यो, यो काम पनि गरेको छ है। एउटा दिल्लीराम खनाललाई पक्रिने काम पनि गरेको थियो, बोल्यो भनेर, इन्टरभ्यू दियो भनेर।
हजुर हजुर।
गणतन्त्र भन्छन्, दिल्लीराम खनालले जीवी राई कहाँ छ, मऱ्यो कि बाँच्यो भन्दाखेरि उसलाई लगेर थुन्थ्यो पटक पटक।
अमिर दोङले इन्क्वायरी गर्दाखेरि उहाँमाथि दुर्व्यवहार भएको चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
अनि अर्को एउटा पनि ठुलो काम गर्यो, हाम्रो दुर्गा प्रसाईको लाइसेन्सवाला हतियार समाएर राख्यो। अब अहिले आएर अमिर दोङलाई समायो, ठुलो काम गरेछ गृह मन्त्रालयले।
उहाँमाथि दुर्व्यवहार भएको भन्ने कुरालाई तपाईँ मान्नुहुन्छ?
मैले देखाएको छैन, म अरू सुने भरमा बोल्ने मान्छे होइन, मसँग प्रमाण भयो भने चाहिँ म बोल्छु। तर होइन अमिर दोङलाई लगेर यदि चौकीमा लानु पनि दुर्भाग्य हो। एउटा कलाकारलाई एउटा गीतमा अभिनय गरे बापत होइन धन्यवाद दिनु अथवा होइन एउटा उसको कलाको गुणगान गाउनुको सट्टा होइन लगेर
उहाँले त गल्ती गरे बापत बोलाउनु भएको छ, गल्ती गरे बापत बोलाउनु भएको छ, ड्रेस दुरुपयोग गर्यो अनुमति बिना भन्ने हिसाबले उहाँले बोलाउनु भएको छ।
होला त उसलाई थाहा भएन होला। जस्तै फिल्ममा जस्तै स्क्रिप्ट पास गर्ने भने जस्तै अब म्युजिक भिडियोमा पनि ड्रेसको यसो नियम के उहाँले अब जारी गरिदिनु पऱ्यो सबै मिडियामा, तिमीहरूले पुलिसको ड्रेस लाउनै पाउँदैनौ अथवा तिमीहरूले नेताहरू फिल्ममा देखाउनै पाउँदैनौ भनेर उहाँहरूले एउटा उर्दी जारी गरिदिनु पऱ्यो। उहाँलाई थाहा नपाए हुनसक्छ नि त।
जस्तो दाइ तपाईँ यो भनिरहँदाखेरि नियम कानुन सबैलाई बराबर होला।
यदि मैले कुनै फिल्ममा जस्तै होइन विराजले कुनै फिल्म बनायो, मलाई पुलिसको रोल दियो, मैले ड्रेस लगाएर फिल्म खेलेँ। जस्तै मेरो एउटा अहिले गोबर गणेश भन्ने फिल्म आउँदैछ, त्यसमा इन्सपेक्टरको भूमिकामा छु म, इन्सपेक्टरदेखि डिआइजीसम्मको भूमिकामा छु। अनि त्यो फिल्म आयो भने अनि मलाई समाउनु त लगाएर तैँले पुलिसको ड्रेस किन लगाइस् भनेर।
तपाईँले अनुमति दिनुभयो होला नि त।
निर्माता निर्देशकको काम मेरो त कलाकारको काम हो, गएर अभिनय गरिदिने हो, त्यो निर्माता निर्देशकलाई भन्ने हो। अमिर दोङ त त्यसको कलाकार जस्तो लाग्छ मलाई। अनि कलाकारलाई एउटा ड्रेस लगायो भनेर समाउनु नै यो एकदम यो घामट कुरा म चाहिँ मान्दैन।
जस्तो छ नि तपाईँ अमिर दोङको कुरा आइरह्यो यहाँनिर होइन, तपाईँको उहाँले त साधारण सोधपुछ गर्नुभएको होला होइन, इन्क्वायरी गर्नुभएको होला आफ्नो, तर उहाँमाथि दुर्व्यवहार भयो, मलाई चाहिँ पुलिसले यसरी दुर्व्यवहार गर्नु, एउटा इन्सपेक्टरमाथि चाहिँ उहाँ लागि पर्नु भएको छ कि होइन?
त्यो त अमिर दोङलाई सोध्नुपर्छ, इन्सपेक्टरलाई सोध्नुपर्छ, किनभने त्यहाँ के के भयो भित्र त हामीलाई थाहा छैन होइन।
तपाईँ पनि एउटा कलाकार, उहाँ पनि एउटा कलाकार होइन, एउटा कलाकार जस्तो व्यक्तिले देशको एउटा कानुन, देशको भनौँ न एउटा तपाईँले भिडियोहरू बनाउँदा, फिल्म बनाउँदाखेरि समाज बुझेर बनाउनुपर्छ, यो विषयमा चाहिँ कतिको सचेत हुनुपर्छ?
समाज के अरे
समाजलाई बुझेर कस्तो खालको अब आफ्नो सन्देश दिने हो, यो बारेमा चाहिँ एउटा कलाकारले कतिको सचेत हुनुपर्छ?
यसमा यस्तो छ, फिल्म भनेको होइन सन्देशै दिनुपर्छ भने सन्देश दिएको राम्रो होइन, तर करोडौँ 4 करोड 5 करोड लगाएर सन्देश दिन जान्छु भनेर भन्यो भने त्यो मान्छेहरू फ्लप हुन्छ। किनभने होइन फिल्म भनेको त टिकट काटेर हेर्नु पऱ्यो, सिरियलहरू यस्तो गीतहरूमा मिल्यो, तर फिल्म भनेको त टिकट काटेर हलमा गएर लाइन बसेर हेर्नुपर्ने चिज हो नि। जस्तै हाम्रो रमित ढुङ्गाना मेरो मामा पनि उहाँले बुद्ध बर्न इन नेपाल बनाउनु भयो, हलमा कहिले कुनै चल्यो त्यो फिल्म? एक दिन चलेन। उहाँले त विश्वभरि बुद्ध जन्मेको कहाँ भन्दा इन्डियामा भनेर प्रचार गरिदिरहेको छ, त्यसको एगेन्स्टमा बनाउनु भयो नि होला बरु होइन, उहाँको आफ्नै पहलमा स्कुल स्कुल कलेज कलेजमा उहाँले सो गरेर आफ्नो लगानी उठाउनु भयो, तर हलमा चलाउँदाखेरि कसैले हेर्नु भयो Buddha was born in Nepal? यहाँ के अरे होइन पुरा केटीहरूले होइन पुरा के के देखाएर के के तिरा देखाएर गएर गीतहरू करोडौँ क्लबमा पुग्छ। धीरज राईको Buddha was born in Nepal चल्यो, कसैलाई थाहा छ त्यो गीत? यहाँ के अरे ए कट्टा हानिदिन्छु भन्दा होइन भुइँमा ड्याङ ड्याङ केटीले ठोक्यो भने त्यो चाहिँ चल्छ यहाँ। तर धीरज राईले Buddha was born in Nepal भनेर फेरि अरूले नबुझ्ला भनेर इङ्ग्लिसमै गाइदिएछ, त्यो सुन्छन्। अनि यहाँ हामी कलाकारलाई मात्रै सन्देश दिनुपर्छ भन्ने मान्छेहरू सब यो नौटङ्कीहरू हुन् क्या, त्यही पनि सन्देश दिइरहेको हुन्छ। जस्तै मैले भने त साह्रै सब पत्री नेपालमा नेताहरूले अब यहाँ प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्छन्, इन्डियामा जस्तै इन्डियामा हिन्दू मुस्लिम लडा जस्तै हामीलाई पनि यहाँ जातीयताको लडाउन सक्छ भनेर मैले त्यही बेला बनाएको थिएँ, नभन्दै त्यही गरेँ। अहिले पनि यहाँ जातको धर्मको बारेमा लडाउँदैन, धरानमा त्यत्रो काण्ड मच्यो,
अन्त्यमा संक्षिप्त रूपमा।
यही केसमा मचिन्थ्यो।
हजुर।
यहाँ यो जातका नाममा धर्मका नाममा लडाउने यी यो डलरेहरू छ नि, यदि वाङ्गेल होइन वाङ्गेल लामाको ठाउँमा होइन वाङ्गेल सुवेदी, वाङ्गेल पोखरेल, वाङ्गेल बस्नेत भइदिए, छेत्री बाहुन भइदियो होइन, यहाँ अर्को लफडा निकाल्थ्यो नेपाली जनताले होइन।
हजुर।
डलरेहरू जुन त्यो होइन एनजिओ आइएनजिओहरूको डलर खाएर होइन नेपाली नेपाली लडाउनलाई बसिरहेको छ। त्यतिमा जोगियो छ दुवै। फेरि यो अफ the camera तिमीले भनेअनुसार दुवैजना काभ्रेको पनि भन्ने पनि सुने मैले। हाम्रो अमिर दोङ पनि काभ्रेको, वाङ्गेल लामा नि काभ्रेको, अब त्यहाँका निर्माता निर्देशकहरू पनि काभ्रेको, उनीहरू एकै ठाउँको एउटै जातको भएर अझ यो ठुलो भएन भनौँ न। अनि रहेको कुरो होइन के अरे हाम्रो महानायक के अरे अमिर दोङले आवाज उठायो भन्ने कुरा छ नि, उठाउनुपर्छ।
अमिर
ऊ भने के अरे कलाकार पनि नेपाली फिल्म हेर्ने दर्शकले उहाँलाई नचिने पनि तामाङ फिल्मको महानायक नै भनेपछि तामाङ भाषामा फिल्म हेर्ने मान्छेलाई चिन्ला नि त। उहाँहरूको लागि आवाज पुऱ्याउनलाई भने मान्छे बोल्नुपर्छ, सार्वजनिक मान्छे अझ झनै बोल्नुपर्छ। म त यहाँ नेपाली फिल्मका कलाकारहरूलाई नि बेलामा भेटाएर भनिदिन्छु क्या कि पर्दामा मात्र हिरो बनेर हुन्छ, रियल लाइफमा चाहिँ जिरो, पर्दामा चाहिँ यहाँ हिरो बनेर हुन्छ भनेर म बेला बेलामा दिइरहेको हुन्छु क्या। मलाई किन बोल्यो भन्छ नि, बोल्नुपर्छ, किनभने दुईजनाले भयो भने मेरो कुरा त सुन्छ नि त।
होइन तपाईँ
जस्तै म रमेश उप्रेती दाईलाई मान्छु, रमेश उप्रेती दाई नि होइन देशको बारेमा बोल्नुहुन्छ क्या। निखिल उप्रेतीलाई मान्छु, निखिल उप्रेतीले पनि होइन उसले फिल्ममा मात्रै स्टन्ट देखाउँदैन क्या, उसले रियल लाइफमा पनि होइन देशलाई माया गरेर कुरा गर्छ। रमेश उप्रेतीले देशलाई माया गरेर कुरा गर्छ, जयकिशन बस्नेतले देशलाई माया गरेर कुरा गर्छ। जस्तै यही चिजमा नि यो गीतमा पनि होइन अब नियम रहेछ, स्वीकृति लिनुपर्ने। मैले त्यो नियम बनाउने मान्छेले नै झुर भनेर भनेको मैले। जसरी यो बलात्कारको केसमा 18 वर्ष भन्दा मुनिको मान्छेलाई सहमतिमै सेक्स भए पनि बलात्कार भन्छ नि, त्यस्तै घाँवटले बनाउने भन्छु म।
त्यो नियमलाई नै मान्नुहुन्न तपाईँ?
बनाइसकेपछि त मान्न परिहाल्यो होइन, विरोध गर्छु, हुँदैन।
अन्त्यमा संक्षिप्तमा हामी अन्तिममा सोधाइ जो यो विवाद कन्ट्रोभर्सी र अमिर दोङ संक्षिप्तमा भन्दाखेरि कसरी भन्नुहुन्छ यो विवादलाई?
यो विवादलाई संक्षिप्त रूपमा भन्दा चाहिँ मेरो विचारमा चाहिँ होइन, यो एउटा साधारण कुरालाई, एउटा गीतको कुरालाई लिएर, एउटा कलाकारको कुरालाई लिएर होइन प्रहरीहरूलाई बदनाम गर्न खोज्यो क्या, जुन चाहिँ मलाई दुःख लागिरहेको छ। किनभने प्रहरी मैले जहिले पनि भन्छु नि त, नेपाल प्रहरी र ट्राफिक प्रहरी भनेको होइन एकदमै खटिनुपर्ने मान्छेहरू क्या, उहाँहरूलाई अब फेरि बदनाम गराइरहेछ। जस्तै छ, जस्तै आर्मीहरू हुन्छ, सशस्त्रहरू हुन्छ होइन, उहाँहरू पनि हाम्रो सुरक्षा निकाय हो, तर होइन मैले भने उहाँहरूलाई भन्दा बढी ट्राफिक र नेपाल पुलिसहरूको त्यो हुन्छ कि। जस्तै आर्मीको काम कहिले आउँछ, त्यो बेला बेला दसौँ वर्षमा आउने भुइँचालोको बेलामा काम आउँछ, बाढी पहिरोको बेलामा काम आउँछ सशस्त्र आर्मी भने के। तर पुलिस र आर्मी भने होइन 24 घन्टा खटिनु पर्ने के, यता गयो भने पुलिस, उता गयो भने पुलिस, जहाँ गयो भने पुलिसै चाहिन्छ कि। अनि यति खटिनु पर्ने पुलिस होइन एउटा सानो एउटा कारणले गर्दाखेरि अहिले बदनाम भइरहेछ। किनभने यो कलाकारलाई न यसमा कलाकारको गल्ती देखेँ न मैले पुलिसको गल्ती देखेँ कि। अब विराजकै भनाइअनुसार त्यो गीतमा त अझ पुलिसलाई राम्रो देखाएको छ अरे होइन, अपराधीहरू समाज छ अरे,
कुरा आयो अनुमति नलिएको, कुरा आयो ड्रेसको अनुमति नलिएको।
त्यति मात्र हुन्छ। पुलिसलाई त राम्रै राम्रै देखाउँदा त जेल जानुपर्छ भनेपछि होइन, नराम्रो देखायो भने चाहिँ के हुन्छ त। अहिले मैले एउटा फिल्म गर्दैछु, अब त्यो फेरि निर्माता निर्देशक करौला होइन, एकचोटि खोल्यो भनेर होइन, यस्तो खुङखार पुलिसको भूमिका गर्दैछु म होइन, मलाई त्यो हलबाट निस्किने मान्छेले थुक्छ होला क्या, त्यति नेगेटिभ छ। त्यसरी त्यो फिल्म पासै हुँदैन त।
तपाईँले त अनुमति लिनुभयो होला नि त्यसमा त, यसमा त अनुमति लिनुभयो होला नि त।
तिमी फेरि बुझ्दैन, नेपालमा यस्तो नबुझ्ने मान्छे छ र त कुरा। म कलाकार हुँ भने त्यो निर्माता निर्देशक जसले बनाउँछ उसले के थाहा मलाई, नले पनि हुन्छ, म त लिनुपर्छ भन्ने भन्दैन म, किनभने सेन्सर त भइहाल्छ, विकास बोर्ड सञ्चार मन्त्रालय छ, त्यहाँ गएर यस्तो चिजलाई मान्यो भने होइन कुनै दिन कुनै पनि सरकारी कर्मचारी, व्यापारी किन भन्छ नि, व्यापारीसँग पैसा हुन्छ नि त, पावर हुन्छ, पैसा भएपछि नेताहरू पछि लागिरहेको हुन्छन्।
उहाँले लिनुभयो होला नि त।
कुनै पनि फिल्ममा, म्युजिक भिडियोमा, सिरियलमा जेसुकै होस्, सरकारी कर्मचारी, व्यापारी कसैलाई पनि नेगेटिभ देखाउनै पाउँदैन। अनि यो यताको प्रजातन्त्र त्यसो भए के को गणतन्त्र ल्याउँ फेरि, त्यसो भए राणा शासनै ल्याउँ, त्यही बेला ठिक थियो। राणा शासन त सम्भव नहोला, बरु राजै ल्याउँ के, कम्तीमा नेपाली भनेर इज्जत त गर्थ्यो राजा हुँदाखेरि। विदेश गएको छ कि छैन?
हजुर भन्नुहोस् न।
विदेश जाँदाखेरि विदेशको जब एयरपोर्टमा हामी बाहिर निस्किन्छौँ नि, त्यो पासपोर्ट हेर्छ नि, नेपाली पासपोर्ट देख्न चाहँदैन, बरु भुसिया कुकुरको इज्जत होला होइन, हाम्रो नेपाली पासपोर्ट देखाएको छैन, विदेशी पुलिसहरूले त्यस्तो घृणा गर्छन् के। यही हो त गणतन्त्र। त्योभन्दा बरु राजै ठिक रहेछ त्यसमा त। अब कलाकारले पुलिसको ड्रेस लाउँदाखेरि चौकीमा जानुपर्छ भने के को गणतन्त्र? यस्ता गणतन्त्र मान्दैनौँ त्यसो भए, मलाई पनि लय हुन्छ।
हुन्छ दाइ, समयको लागि धेरै धन्यवाद।
धन्यवाद सबलाई, धन्यवाद। मैले बुझेअनुसार चाहिँ होइन, म दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, यसमा न पुलिसहरूको गल्ती छ न कलाकारको गल्ती छ, यो जसले यस्तो यो घामट नियमहरू बनाउँछ नि तिनीहरूको गल्ती छ होइन, उनीहरूलाई झकझगाउँ। तर यहाँ बोलेर पनि सुन्दैन क्या नेपालमा, सुन्दैन क्या। जो अब त्यो गृहमन्त्री, अब आजबाट त गृहमन्त्री पनि चेन्ज भयो होला, अब को गृहमन्त्री आउँछ उहाँलाई अनुरोध गर्नु पर्ला। आज सरकार चेन्ज हुने भयो कि नहुने भयो?
विश्वासको मन्त्रालयसम्म पाएको छैन, विश्वासमा त आइसक्नु बाँकी छ।
अब त्यो अब के हुँदैछ होइन, अब यो अब बेलुकासम्म थाहा होला।
जे छ अब आउने सरकारले
अब जोसुकै सरकार आए पनि, जोसुकै प्रधानमन्त्री भए पनि, जोसुकै गृहमन्त्री भए पनि होइन, यस्तो कुरामा ध्यान दिइदिनु होला। यहाँ गफ मात्र दिने आयो के, 24 घन्टामा उ गर्छु भनेर खोक्दै एउटाले 4 महिनामा खोक्या खोक्या अझ पनि खोकिरहेको छ फेरि।
खोक्या खोक्यै भयो।
4 महिना माखो मारेन नि त है, माखो पनि मारेन 4 महिनामा।
हजुर।
माखो भने झिङ्गा होइन, भुसुना त मारेन झिङ्गा।
अँ।
हस् दाइ, समयलाई धन्यवाद।
धन्यवाद, नमस्ते।